आज दिउँसो 4:15 बजे नेपालगन्ज 18 भुजइ गाउँमा रहेको के एल दुगड ग्रुपको ज्ञान एग्रो एन्ड वाटर म्यानेजमेन्ट कम्पनीको गोदाममा आगलागी भएको छ। आगलागीबाट लाखौं मूल्य बराबरका सामानहरू जलेर नष्ट भएको प्रहरीले हामीलाई बताएको छ। त्यहाँ रहेको सामग्रीहरू जलेर नष्ट भएको र करिब 4 घण्टापछि अहिले आगो पूर्ण रूपमा नियन्त्रणमा आउन लागेको प्रहरीले हामीलाई बताएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डिएसपि सरोज पौडेलले हरपल नेपाल डटकमसँग कुराकानी गर्दै घटनाको विषयमा त्यस्तो जानकारी गराएका हुन्। डिएसपि पौडेलले आगो नियन्त्रणमा आइसकेको र त्यसबाट कुनै पनि मानवीय क्षति नभएको हरपल नेपाल डटकमसँगको टेलिफोन संवादमा बताएका छन्। त्यहाँ आगलागीको अवस्था के छ अहिले जानकारी गराइदिनुहोस् न।
ए अहिले कन्ट्रोलमा आउँदैछ, अब 5% बाँकी छ।
5% बाँकी छ। क्षती कति जति भयो होला सर?
खै क्षति त अब कति भयो भने मेन साउला नै के थियो गोदाम हो, अब कति डिस्ट्रोय भयो, कति बाँकी छ क्यालकुलेसन गर्ने भयो।
त्यहाँ हजुर, त्यहाँ मानिसहरूलाई त कसैले केही भएको छैन नि?
छैन, मानवीय क्षति केही छैन, गोदाम मात्रै हो। अब शनिबारको दिन कोही पनि थिएन गोदाममा।
हजुर, त्यो गोदाममा चाहिँ के राखिएको थियो तपाईँहरूलाई जानकारी होला सर?
यो खाद्य उद्योग हो दोगडको, सोयाबिन तेल, तेलको पोकाहरू अनि गहुँ, धान।
हजुर हजुर, त्यहाँ कसरी आगलागी भएको रहेछ सर, केही बुझ्नुभयो तपाईँहरूले?
अब अरू केही कारण छैन। अब यहाँ किचन पनि छैन वरिपरि, अब त्यो बाहिर वरि अन्तबाट आगो फाल्न सक्ने स्थिति पनि छैन, कम्पाउन्ड छ। त्यही अब एउटा आशंका चाहिँ अब विद्युत सर्ट भयो कि भन्ने, अरू कुनै
ए, विद्युत सर्ट भएर हुनसक्छ भन्ने आशंका होइन सर?
त्यति मात्र हो, त्यो पनि आशंकै हो, त्यो पनि दिक्कत।
ए, भनेपछि अब कति 8 बजेसम्म आगो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आउँछ त?
अब लगभग आइसक्यो भन्दा नि हुन्छ।
ए, अहिले त्यहाँ सेना, प्रहरी, सशस्त्र सबैको टिम छ होला होइन सर नियन्त्रणको लागि?
सबै छ, जेसिबीले यहाँ पुरिरहेको छ, अलिअलि बाँकी रहेको त्यो तेलहरू
ए हजुर, अनि त्यहाँ वरिपरिको अवस्था कस्तो छ? घरहरू चाहिँ कति बाक्लो छ अथवा अरूलाई केही?
छैन। यो वरिपरि घर छैन, यहाँ गोदाम घर मात्रै छ, ठुलो कम्पाउन्ड छ।
ए हस्, हुन्छ सरोज सर, धन्यवाद सर। नेपालगञ्जको उक्त आगलागीको घटनाको जानकारी पाए लगत्तै हरपल नेपाल डटकमका सहकर्मीले स्थानीयवासीहरू आगलागीबाट त्रसित भएको र त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीहरूद्वारा आगो नियन्त्रणको प्रयास गरिरहेको बताएका छन्। उनले अहिले आगो 90% भन्दा बढी नियन्त्रणमा आइसकेको र केही मात्र नियन्त्रणमा आउन बाँकी रहेको जनाएका छन्।